रामपाल जी महाराजजीको ज्ञान बुझ्नुहोस्, उहाँको पुस्तक ज्ञान गङ्गा मगाएर निःशुल्क मगाएर पढ्नुहोस्। सन्त रामपाल जी महाराज आएको छ, रोटी कपडा चिकित्सा शिक्षा और मकान हर जरुरतमन्द को देगा कबीर भगवान भनेर उहाँको नारा छ। उहाँको
सम्पूर्णमा मेरो नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, अहिले हामी सतलोक आश्रम धनुषामा छौँ र यहाँ आज महाराजको 39औं बौद्ध दिवसको अवसरमा यहाँ हामी उपस्थित भएका छौँ र आज हामी यहाँ तपाईहरूलाई देखाउनेछौँ कि सतराम पालजीको यहाँ कस्तो किसिमको व्यवस्था रहेको छ र उहाँको उद्देश्य के छ। यस सम्बन्धमा हामी यहाँका सम्बन्धित व्यक्तिसँग तपाईँको एउटा इन्टरभ्यू प्रस्तुत गर्नेछौँ र जसले यो हाम्रो सतराम पालजीको एउटा उद्देश्यलाई प्रष्ट पार्नुहुन्छ र उहाँले जुन एउटा जगतको लागि एउटा सोच राख्नु भएको छ, जगत कल्याणको लागि एउटा त्यो आफ्नो नीति नियमहरू र ग्रन्थहरूमा लेखिएका सत्यतालाई जुन प्रष्ट पारेर उहाँले जगतमा एउटा प्रचार गर्न खोज्नुहुन्छ, त्यस विषयमा हामीले यहाँ प्रष्ट रूपमा तपाईँलाई देखाउनेछौँ र यहाँका व्यवस्थाहरू पनि के कस्तो छ र कसरी यहाँ जगतहरू भगतहरू आएर पुण्य लाभ कमाइरहेका छन् त्यो पनि हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यसै सन्दर्भमा हामी यहाँका सम्बन्धित व्यक्तिसँग केही प्रश्न गर्न गइरहेका छौँ। हाम्रो भिडियोको अन्तसम्म हेरिदिनुहोला। हजुरको शुभ नाम पाउन।
नमस्कार हजुर, मेरो सत साहेब, मेरो नाम चाहिँ उमराज दास, म काठमाडौँबाट आएको हुँ।
यो तपाईँको यो सतराम पालजी महाराजको सेवा सदनसँग तपाईँको के सम्बन्ध रहेको छ?
अब बाउ छोराको जस्तो सम्बन्ध हुन्छ त्यस्तै गुरु र शिष्यको सम्बन्ध हुन्छ। म उहाँको शिष्य हो र मेरो गुरु परमेश्वर हुनुहुन्छ सन्त रामपाल जी महाराज। त्यही हो, अब शिष्य र गुरुको सम्बन्ध छ। म उहाँको विचारलाई, उहाँको ज्ञानलाई आत्मसात गरेर आफ्नो जीवन चाहिँ यापन गर्न सङ्कल्पित व्यक्ति हो।
अब हामी एउटा कुरा दर्शकलाई बताउन के खोज्दैछौँ कि जस्तो यहाँ सतराम पालजी महाराजको पहिले सायद हामीले सुनेका थियौँ कि इन्डियामा थियो र यहाँ हाम्रो एउटा धनुषामा आएर उहाँको आश्रम बन्यो होइन। यहाँ के के सुविधाको लागि, के उद्देश्यको लागि यहाँ त्यो बनाइएको छ र उहाँको वास्तविक उद्देश्य र वास्तविक प्रचार के रहेको छ?
जसरी तपाईँले भन्नुभयो कि सन्त रामपाल जी महाराजजीको पहिला आश्रम इन्डियामा थियो र नेपालमा पनि बन्यो।
हजुर।
कुनै एउटा विचारको उद्गम हुन्छ नि, चाहे विज्ञानमा होस् चाहे आध्यात्ममा होस्, कहीँ पनि किन नहोस्, त्यो एउटा कुनै कुनाबाट प्रस्फुटित हुन्छ र विश्वको कुना कुनामा पुग्छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपाल जी महाराजजीको यो ज्ञान चाहिँ हरियाणा, भारतको हरियाणा राज्यबाट सुरुवात भएर अहिले विश्वका धेरै राष्ट्रहरूमा उहाँहरूको सद्गुरु रामपाल जी महाराजजीको ज्ञान फैलिसकेको छ। त्यसैको एउटा हिस्सा हो नेपालमा पनि लाखौँ उहाँका अनुयायीहरू छन्। उहाँको विचारले, उहाँको सिद्धान्तले, उहाँले दिएको तत्त्वज्ञानले नेपाली भड्किरहेको, दिग्भ्रमित भइरहेको समाजलाई एक सूत्रमा बाँधेर शास्त्र अनुकूल सनातन आदि अनादिकालदेखि चलिरहेको आदि सनातन वैदिक धर्मको आधारमा यहाँ चाहिँ भक्ति मार्ग चाहिँ उहाँले प्रदान गर्नुभएको छ, जसमा 4 वेद 18 पुराणलाई आधार मानेर उहाँले चाहिँ ज्ञान दिनुहुन्छ। जसरी घनघोर जङ्गलभित्रबाट वैद्यले जडीबुटी निकालेर प्राणीको जीवन रक्षा गर्नलाई जसरी औषधि बनाएर दिनुहुन्छ, त्यसरी नै सन्त रामपाल जी महाराजजीले मानव समाजमा विद्यमान विभिन्न धर्मशास्त्रहरूबाट वास्तविक रहस्यमय कुरा के हो, तत्त्व कुरा के हो, आखिरी चाहिँ वास्तविकता के हो त भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरेर दिनुभएको छ र त्यसै अनुसार एउटा नौलो सुन्दर नेपालको निर्माण गर्नको लागि सुरुवात भइरहेछ। त्यसैको स्वरूप यो आश्रम चाहिँ सतलोक आश्रम धनुषा नेपालमा स्थापित भएको हो र अत्यन्तै भाग्यशाली छौँ हामीहरू कि जसले यस्तो आराधना गर्ने, यस्तो अनुष्ठान गर्ने एउटा दिव्य स्थान, दिव्य धामको हिसाबले हामीले यहाँ पायौँ र त्यसको लाभ लिइरहेछौँ हामीहरूले।
हामी छोटोमा बुझ्न खोज्दैछौँ। अब हामी जस्तो कि आजको हाम्रो जस्तो यो बौद्ध दिवस होइन, यसको यो हाम्रो सतराम पालजीको महाराजको यो बौद्ध दिवसको के विशेषता, के त्यस्तो खास छ यस विषयमा?
बोध भन्नाले पहिला त हामीले बुझ्नु पर्यो बोध भनेको के हो र बोध दिवस भनेको के हो।
हजुर हजुर।
बोध भनेको कुनै चिजको एउटा ज्ञात हुनु, ज्ञान हुनु, एउटा नयाँ नौलो ज्ञानको चाहिँ नि अनुभूति हुनु। आजभन्दा 39 वर्ष पहिला जगद्गुरु तत्त्वदर्शी सन्त रामपाल जी महाराजजीलाई स्वामी रामदेवानन्दजीले एउटा विशेष कृपा पात्रको हिसाबले उहाँलाई उपदेश दीक्षा दिनुभएको थियो र त्यो उपदेश, त्यो ज्ञान उहाँलाई भएको थियो। त्यो ज्ञानको प्रतिफल आज हामी नेपालीहरूले पनि विश्वका समस्त मानव जगतले यसको लाभ उठाइरहेका छन् कि हामीहरूले के गर्नु उचित छ, के गर्नु गलत छ, भगवान कहाँ हुनुहुन्छ, कहाँ परिभाषित गरिएको छ, कहाँ प्रमाण छ, कसरी उहाँलाई प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ त्यो ज्ञान उहाँले पाएको ज्ञान हामीले पाइरहेको छौँ र त्यही नै चाहिँ एउटा चाहिँ बोध दिवसको एउटा चाहिँ महत्त्व।
अब अर्को कुरा हामीले जोड्न खोज्यो, जस्तो कि यहाँ बिहा शादी बिहाहरूको पनि हुन्छ, यो कस्तो व्यवस्था हो र कस्तो किसिमले यहाँ गरिन्छ यस विषयमा छोटोमा।
हरेक मान्छे जब जन्मिन्छ त त्यो चाहिँ नि जवान हुन्छ, उसले बिहा गर्ने उसको नैसर्गिक अधिकार हो। तर विवाह भनेको अत्यन्तै पाखण्ड, प्रपञ्चित र देखावटीको हिसाबले एउटा गरिबले त छोरीलाई बिहा गरेर विदाई गर्न पनि सक्दैन, त्यो अवस्था छ। र कैयौँ छोरी चेलीहरू मर्नलाई उत्प्रेरित गरिएका छन्, कतिलाई जलाइएको छ, कतिलाई घरेलु हिंसाको शिकार बनाइएको छ। त्योबाट मुक्ति दिलाउनको लागि दाइजो रहित विवाह गुरुजीको सम्पूर्ण आश्रमहरूमा हुन्छ र हाम्रो यो धनुषा आश्रममा पनि इच्छुक व्यक्तिहरू आएर उहाँले चाहिँ नि आफ्नो कन्याको विवाह गराउन सक्नुहुन्छ। र दुवै पक्षबाट यो हुन्छ कि कसैले न दाइजो लिने न कसैले दिने, एउटा दाइजो मुक्त समाज, विकार मुक्त समाज, विभेद मुक्त समाजको सुरुवात र निर्माण गराउनलाई गुरुजीको कृपा भइरहेको छ।
अब गुरुको अर्को कुरा, जस्तो कि यहाँ दिनचर्यामा कस्तो किसिमको चलेर, जस्तो बिहानदेखि बेलुकासम्म के के त्यो उहाँहरूको नित्य कार्यहरू।
एउटा सनातन एउटा यदि तपाईँ धार्मिक व्यक्ति हो भने तपाईँमा हुनुपर्ने आचरण के हुन् त? जस्तो तपाईँले नशा अमल गर्नु हुँदैन, तपाईँले चाहिँ नि कसैलाई विभेद गर्नु हुँदैन, किनभने भगवान्को सृष्टि हो र सृष्टिमा कसैले कसैलाई पक्षपात गर्न पाइँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहाडका मान्छेहरू पनि छन्, हिमालका पनि छन्, तराई मधेसका मान्छेहरू पनि छन्, सबै एउटै बाउको एउटै आमाको छोराछोरी चाहिँ मिलेर बस्छन्। यहाँ कुनै छुवाछुत छैन, यहाँ कुनै विभेद छैन। यहाँ भगवान्को विधानलाई साक्षी मानेर हर एकले एक आपसमा चाहिँ एकदम भातृत्वको व्यवहार, भाइचाराको व्यवहारले यहाँ रहन्छ र शास्त्र अनुसारको साधना भक्ति गरिन्छ। त्रिकाल सन्ध्या आरती हुन्छ यहाँ, बिहान नित्य नियम, दिउँसो 33 करोड देवी देवताको आरती हुन्छ यहाँ, स्तुति हुन्छ जसलाई असुर निकन्दन रमणी भनिन्छ, र बेलुकामा सन्ध्या आरती हुन्छ। यसरी गुरुजीले हरेक आफ्नो शिष्यहरूलाई अनुशासित, मर्यादित र नियमित जिन्दगी जिउनलाई क्लास दिइरहनु भएको छ।
अब यसमा जस्तो कि जगत र भगतको लागि यसमा यसको खानेको कस्तो प्रबन्ध छ र बाँकी कुराहरूको कस्तो प्रबन्ध छ त्यस विषयमा छोटो।
जगत र भगत यहाँ जो पनि आउनुहुन्छ, यहाँ ठुलो मान्छे कुनै अधिकारी आओस्, कुनै ठुलो बिजनेस कर्पोरेट आओस् या कुनै मन्त्री किन नआओस्, र यहाँ सर्वसाधारण एउटा श्रमजीवी मान्छे आउँछ भने पनि त्यसले खाने भोजन प्रसाद सबै एकै हुन्छ, यहाँ कुनै विशिष्ट किसिमको हुँदैन। यहाँ परमात्मालाई भोग लगाएर परमात्मालाई चाहिँ चढाएर प्रसाद स्वरूप प्राप्त गरेको भण्डारा, जसलाई चाहिँ नि त्यो प्राप्त गरिसकेपछि हामीहरू पनि जन्म जन्मका पापहरू नाश हुन्छन्। यहाँ समानता छ, यहाँ कुनै प्रकारको विभेद छैन। यहाँ जगत र भगत सबैलाई, सबै भगवान्का सन्तान हुन्। ज्ञान बुझेर हामी भक्त भइयो, अब ज्ञान बुझ्न बाँकी भएका पछि उहाँले बुझ्नुहुन्छ र उहाँ पनि भक्त बन्नुहुन्छ। जगत र भगतमा कुनै प्रकारको विभेद छैन। यहाँ अम्मल नशा गर्न पाइँदैन, यहाँभित्र विकार विकृति गर्न पाइँदैन, यहाँ चोरी जारी नराम्रो कर्महरू गर्न पाइँदैन, रक्सी खाएर, जाँड रक्सी खाएर अथवा सुर्ती चुरोट खैनी लिएर भित्र आउन अथवा त्यसको सेवन गर्न पाइँदैन। यहाँ अनुशासित र मर्यादित जीवन जिउने एउटा यस्तो पाठ सिकाउने ठाउँ हो हजुर यो।
अब छोटोमा हाम्रो जगत र भगत दुवैको लागि एउटा सानो सन्देश के दिन चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरा त के छ भने हाम्रो जन्म किन भयो त्यो कुरा बुझ्न आवश्यक छ। हामी जन्मिन्छौँ, हुर्किन्छौँ, बुढो हुन्छौँ, मर्छौँ, कति अल्पायुमै चाहिँ कुनै रोग बिमारको शिकार भएर मर्न बाध्य भइरहेको हुन्छौँ। त्यसको कारण के हो? किन हामीलाई यति प्यारो परिवार पनि बिछोड हुन्छ? किन हामी जन्मेर यो शरीरलाई यति माया गर्छौँ, अचानक मरेर जान्छौँ कहाँ? हाम्रा बाबुबाजेहरू कहाँ जानुभयो होला भन्ने कुरा कसैलाई नै एका छैन। यहाँ विभिन्न क्रियाक्रममा हामीहरू चाहिँ अल्मलिएका छौँ। सन्त रामपालजी महाराजजीले तपाईँ हामी सबैको दुःखलाई निवारण गर्नको लागि, तपाईँ हामी भड्किएका आत्माहरूलाई, मानव जीवनहरूलाई सम्हाल्नको लागि, सही दिशा दिनको लागि, सही मार्ग प्रदर्शन गर्नको लागि, बाटो देखाउनको लागि आउनुभएको छ। उहाँको ज्ञान सत्सङ्ग प्रवचन सुन्नुहोस्, उहाँको कुरालाई के विचार गरेर सोसल मिडियामा हेर्नुहोस्, उहाँले समाज कल्याणका कार्यहरू कति गर्नुभएको छ, अन्नपूर्ण मुहिम भनेर हेर्नुहोस्, जसले चाहिँ भारतमा एउटा ठुलो क्रान्ति आइरहेछ, जसले घरबार विहीन व्यक्तिहरूको लागि चाहिँ नि गर्ने घरबारको व्यवस्था गरिदिनु भएको छ। रोटी कपडा चिकित्सा शिक्षा और मकान हर जरुरतमन्दको देगा कबीर भगवान भनेर उहाँको नारा छ, उहाँको स्लोगन छ, जीव हाम्रा जाति हुन् हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एकै, पृथक छैन मर्म। पहिला मानव बनाऊ, मानव बनेर मानवलाई प्रेम गर्न सिक्यौँ भने वास्तविक हामी सनातन हिन्दू धर्मको आधारमा रहेर हामीले साधना गरेका छौँ भन्ने कुराको त्यो पुष्टि हुन्छ। हामी अर्काको हिंसा गरेर अरूलाई होच्याएर अरूको कार्यलाई चाहिँ बाधा पुर्याएर हुँदैन। त्यसैले माया गरौँ, प्रेम गरौँ, सबैलाई सहयोग गरौँ। वसुधैव कुटुम्बकम नारा लिएर, यसैको नारा लिएर सद्गुरु रामपालजी महाराजले आफ्नो ज्ञान विज्ञान फैलाइरहनु भएको छ। यो पक्कै पनि नेपालमा सबैले लाभ उठाउनेछन् र यसको चाहिँ नि भोलिको नेपाल अत्यन्त सुखी हुनेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ।
मैले एउटा कुरा सरलाई सोध्न बिर्सेँ, जस्तो कि यहाँ नाम दीक्षाको लागि के कस्तो प्रबन्धहरू छ, मतलब यसको नियमहरू के छ, यस विषयमा छोटो।
मैले अघि नै भनिसकेँ, कवीर साहबले भन्नुहुन्छ कि मानुष जन्म दुर्लभ है मिलेन बारम्बार, तरुवर से पत्ता टुट गिरे बहुरे न लगता डार। मान्छेको जीवन अत्यन्त दुर्लभ हो। एकपटक रुखको पातबाट, रुखको हाँगाबाट पात झऱ्यो भने फेरि गएर जोडिँदैन। त्यसरी नै हामीहरू फेरि मर्यौँ भने 84 लाखमा चक्र खान्छौँ, दुःख पाउँछौँ। त्यस कारणले हामीहरूले चाहिँ नि
होइन, एकैछिन मैले रोकेँ। हाम्रो नाम दीक्षा भनेपछि यहाँ जस्तो कि हाम्रो हरेक एउटा पद जस्तै यो हो कि नाम दीक्षामा अरू के के मतलब समूहहरू हुन्छ होइन, त्यसको प्रक्रिया के हो हामी त्यो
हजुर होइन, त्यस्तो के छ प्रक्रिया चाहिँ के छ त भन्दा पहिला त सन्त रामपालजी महाराजजी, मैले हजुरहरूसित जोड्दै थिएँ, यो ज्ञानलाई बुझ्ने प्रयास गर्नुहोस्। ज्ञानलाई बुझ्ने प्रयास गरिसकेपछि तपाईँहरूले दीक्षा लिए तत्त्वदर्शी सन्त भनेको युगौँ युगमा एकपटक आउने हो। जस्तो श्रीमद् भगवद् गीताको अध्याय 4 को 34 नम्बर श्लोकमा भनेको छ, तद्विद्धि प्रणिपातेन परिस्पर्शेन सेवया उपदेक्षन्ते ज्ञानी ज्ञानी न तत्त्वदर्शी न भनेर भनेको छ। तत्त्वदर्शी सन्तको शरणमा जाऊ र दीक्षा ल्याऊ र उसलाई दण्डवत प्रणाम गर, त्यसले नै तिमीलाई मुक्तिको बाटो दिन्छ, त्यसले नै तिमीलाई मोक्षको बाटो दिन्छ र अमरलोक पठाउँछ भनेको छ। भनेपछि दीक्षा प्राप्त गर्नको लागि कुनै शुल्क लाग्दैन। ज्ञान बुझ्नुहोस्, निःशुल्क शुल्क तपाईँले चाहिँ दीक्षा पाउनुहुन्छ र दीक्षा मर्यादित हुनुपर्छ। दीक्षा लिइसकेपछि तपाईँले पाखण्ड गर्नु हुँदैन। पञ्चदेवताको चाहिँ मन्त्रहरू जाप गर्न दिनुहुन्छ गुरुजीले र एउटा वैदिक सनातन धर्मको मूल आधारमा रहेर तपाईँले भक्ति गर्नुहुन्छ, अगाडि गर्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ, त्यसपछि अपग्रेड हुँदै आउँछ तपाईँको भक्ति, त्यसरी चाहिँ प्रफुल्लित भएर आउँछ। त्यसको लाभ पनि हुन्छ। भक्ति गरेर लाभ भएन भने किन भक्ति गर्ने? भक्ति गरिसकेपछि तपाईँको घरमा सुख शान्ति पनि हुनु पर्यो, तपाईँको घरमा रोगी छ भने त्यसको रोग पनि ठिक हुनु पर्यो, तपाईँको अल्झेका अड्केका विभिन्न विघ्न बाधाहरू छन् तिनी खुल्नु पर्यो, तब मात्र भगवान्ले तपाईँको पुकार सुन्यो भनेर तपाईँ विश्वस्त हुनुहुन्छ। त्यस हुनाले वास्तविक भक्तिको चमत्कार करोडौँले पाइरहेछन् भने भोलि आएर नियम र मर्यादामा गुरुजीले दिएको नीति नियममा रहेर भक्ति गर्ने व्यक्तिहरूले लाभ उठाउँदैनन् भन्ने कुरा हुँदैन। त्यस हुनाले दीक्षा निःशुल्क छ, सर्वत्र छ। विभिन्न ठाउँमा सन्त रामपालजी महाराजजीका चाहिँ नि नाम दीक्षा दिने उपदेश केन्द्रहरू छन्, त्यहाँ गएर दीक्षा लिन सकिन्छ। नेपालमा लगभग 30-32वटा स्थानहरूमा चाहिँ यो सुविधा उपलब्ध भइसकेको छ। त्यस हुनाले हरेक नेपालीलाई म बिन्ती गर्न चाहन्छु, पहिला सन्त रामपालजी महाराजजीको ज्ञान बुझ्नुहोस्, उहाँको पुस्तक ज्ञानगङ्गा मगाएर निःशुल्क मगाएर पढ्नुहोस्। सन्त रामपालजी महाराजजी .org भनेर तपाईँले चाहिँ नि युट्युबमा हेर्नुहोस्। सन्त रामपालजी महाराजजी यत्र तत्र सर्वत्र सोसल मिडियाको उसमा वर्ल्डमै फेमस हुनुहुन्छ भने कतै तपाईँ हामीले यो लाभ नउठाएर कतै आफ्नो जीवनलाई चाहिँ यत्तिकै व्यर्थमा गुमाएका त छैनौँ, त्यो बुझ्नुहोस्। र यसको क्रिया प्रतिक्रिया तपाईँले आफै नै दिन सक्नुहुन्छ। जबसम्म ज्ञान बुझ्नुहुन्न कसैको लहलैमा लाएर आफूलाई भ्रमित नबनाउनुहोस्, यही हजुरहरूसँग आग्रह गर्छु। हजुर।
हस्, जानकारीको लागि धन्यवाद। र हामी अझै एउटा प्रयास गर्छौँ कि हाम्रो यहाँ भगतहरूबाट के सन्देश आइरहेको छ होइन, हामी भगतसँग पनि दर्शकवृन्दलाई त्यो उहाँले यो नाम दीक्षा लिएर यसमा मतलब सतरामपालजी महाराजको सेवामा आएर उहाँले के पाउनु भएको छ यो पनि हामी देखाउने प्रयास गर्छौँ। र अबसम्मको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। अर्को भिडियोमा हामी यहाँका भगतहरूबाट कस्तो किसिमको सन्देश छ, उहाँहरूले कस्तो पुण्य प्राप्त गर्नुभएको छ, ज्ञान प्राप्त गर्नुभएको छ र उहाँको सन्देश आम जगतहरूलाई के छ त्यो पनि प्रस्तुत गर्नेछौँ। हस् त, जानकारीको लागि धन्यवाद दिँदै यो भिडियोबाट बिदा चाहन्छौँ।